नमस्ते।
नमस्कार।
अहिले बागलुङबाट हामी यो दृश्य लिइरहेका छौँ होइन।
मर्निङ वकमा छौँ। कालिका मन्दिर।
अब हामी कालिका मन्दिर जाँदैछौँ। कालिका मन्दिरपछि हामी गोल्डन ब्रिज गण्डकी झोलामा पुग्नेछौँ। त्यसपछि त्यहाँबाट त्यो सुनौलो झोला गण्डकी प्रदेशकै जो चाहिँ एसियाकै सबैभन्दा अग्लो होइन, त्यो पछि हामी माथि पञ्चकोट पुग्नेछौँ।
लामो होइन?
पञ्चकोट पछि हामी शालिग्राम सङ्ग्रहालय हेर्नका लागि पुग्नेछौँ। त्यसपछि हामी म्याग्दीको गलेश्वर जानेछौँ र त्यहाँ हामी तातो पानी पनि पुग्नेछौँ।
आजै पुग्नेछौँ होइन?
यो आजै यो यात्रा सबै आजै चल्नेछ।
अलिक उतातिर पनि भाग्न पाइन्छ।
हामीसँग एकदम यो मन्दिरमा अब धेरै फुलहरू हामीले अगाडि गएर देख्ने नै छौँ होइन।
धन्यवाद।
यस्तो सुन्दर ठाउँ छ र यो सुन्दर ठाउँमा हाम्रा राम्रा मान्छेहरू हुनुहुन्छ यता।
नमस्कार,
नमस्कार, हामी जागरणको टिम यहाँ छौँ, सबैसँग भेटघाट भएर खुसी भएको छौँ।
हाई हाई हाई, वाह, कति रमाइलो भइरहेछ। बागलुङ कालिका, तिमी नै हौ मेरो दिलको मालिक।
एकदमै रमाइलो भएको छ है।
मेरो दिलको मालिक बागलुङ कालिका नै हो मेरो दिलको मालिक बागलुङ कालिका। देखाइछु बागलुङ कालिका तिमी नै हौ मेरो दिलको मालिक बागलुङ कालिका तिमी नै हौ मेरो दिलको मालिक बागलुङ कालिका भनेर कालिका गुठीले यसरी हामीलाई स्वागत गर्नुभएको छ। यहाँनिर यस्तो राम्रो छ। अनि कालिकामा गइरहेको छु अनि यस्तो राम्रो देखेको, मनै राम्रो छ एकदमै। बागलुङ कालिकाको यो एकदमै ठुलो भूमिका खेल्नुहुने हाम्रो दोय कमल पौडेल सर र सङ्गीत सरको यो ठुलो भूमिका हामी कहिले पनि बिर्सिने छैनौँ। बागलुङ कालिकाले उहाँहरूको सदैव कल्याण गर्नुहुनेछ। हेलो साथी हो,
हेलो हेलो, हाई, नमस्कार सम्पूर्णमा।
तपाईँको
हेर्नुहोस् त आदरणीय मित्रहरू,
विशेष गरी हामीले दिने भनेको
यहाँ हाम्रो लीला म्याम हुनुहुन्छ, एकदमै आदरणीय म्याम। उहाँ म्याम सम्पूर्णमा
नमस्कार सबैजनालाई। हामी बागलुङ कालिकामा छौँ। यति राम्रा राम्रा मान्छेहरूको बिचमा एकदम रमाइलो भइरहेको छ।
हामी पनि एकदमै खुसी भएका छौँ, यति
वाह,
कस्तो
राम्रो है।
यस्तो ब्युटिफुल दृश्य है।
रमाइलो भइरहेछ यो दिन त। वाह, फेरि ठाउँ त्यस्तै एकदमै राम्रो ठाउँ रहेछ, यति शीतल आउने ठाउँ रहेछ कि यहाँ।
माथि देखाइछु त। आहा, जङ्गलले हामीलाई छानो गरिदिए जस्तो।
अनि ठाउँ पनि शीतल, यहाँ साथीहरूको आवाज पनि एकदमै बोली पनि शीतल रहेछ यहाँ त। हेर्नु त,
कालिज पनि पाइन्छ यहाँ, यहाँ कालिज पनि पाइन्छ एकदमै हरियाली।
यहाँ
ऊ अगाडि पनि देखाइछ त हाम्रो सरहरू उता
माथि
मस्त अक्सिजन लिएर जानु, मस्त पाइन्छ।
म्याम।
हजुर, कस्तो रमाइलो भइरहेछ है।
आहा, कस्तो राम्रो है, कस्तो राम्रो है।
यस्तो प्रशंसा गरिरहेको अनि हाम्रो यस्तो ब्युटिफुल भिडियो गरिदिने मान्छे चाहिँ हाम्रो छवि सर होइसिन्छ।
छवि सरलाई यस्तो छवि सर जस्तै मिलोस्, छवि सरको व्यवहार गर्ने जस्तै मिलोस्।
हेलो छवि सर, हेलो।
एउटा वर मिलाइदिनु।
उहाँलाई चाहिँ एउटा कुराको कमी छ कि जीवन साथी
दुःख सुख भनेको छवि सरलाई सधैँ छत्र।
बागलुङ कालिका मन्दिर एकदमै नजिक छ। हामी यसरी नजिक।
हामी यता यसरी व्यापार गर्दै हुनुहुन्छ, आउनुहोस् आउनुहोस् लिएर जानुहोस् भन्दै हुनुहुन्छ। उतापट्टि पर्वत अनि यतापट्टि चाहिँ बागलुङ गण्डकी गोल्डन ब्रिजमा छौँ हामी। मलाई पनि लामो झोलुङ्गे पुल गण्डकी सोलिङ झुला यस्तो राम्रो ठाउँ। यो ठाउँ पनि पारी छ। हामी चाहिँ
कालीगण्डकी तल कालीगण्डकी नदी जति
पर्वत पारी
पर्वत पारी अनि यतातिर चाहिँ हाम्रो बागलुङ झुला हो। पर्वत र बागलुङलाई जोड्ने यो
डर लाग्छ र म्याम, होइन होला
अनि
एसियाकै लामो पर्वत अनि बागलुङ यस्तो सुन्दर ठाउँ।
के हो?
त मन माया लागेको होइन नभन,
ल है
माया लागेको होइन नभन।
स्याबो
एकचोटि यहाँ 15 जना भने
ए काली गण्डकी, काली गण्डकीको तीरमा स्थापन गर्नु भएको छ।
काली गण्डकी।
अलिकति जाने विश्वास होइन।
आहा, सेतो हिमा गलकोट पत्थरै पत्थरको ठाउँ।